सस्तो अनुग्रहले छोड्दे भन्छ, तर महँगो अनुग्रहले लागिराख भन्छ। सस्तो अनुग्रहले इजी बलुवामा घर बना न, तर महँगो अनुग्रहले चट्टानमा घर बना भन्छ। सस्तो अनुग्रह बोक्ने व्यक्ति हावा हुन्डरी आउँदा लड्छ, किचकिच गर्छ, गनगन गर्छ, उनीहरूमा कहिले धन्यवादी हुँदैन। महँगो अनुग्रहले नि अप्ठ्यारो अवस्थामा पनि किचकिच नगर्ने, गनगन नगर्ने, तर सहेर धन्यवादी भएर येशूलाई भएर हिँड्ने। यो सस्तो अनुग्रह र महँगो अनुग्रहमा एउटा कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो, निरुत्साहित नहुनुहोस्, दुखित नहुनुहोस्, तर हामी सबैजनाले सुरुमै घोषणा गर्नुपर्छ विश्वासको साथमा, ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु। आमेन। सबैजना भनौँ, ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु। सब थोक गर्न सक्छु भने बित्तिकै त्यो सजिलो कुरा होइन, फेरि अप्ठ्यारो कुरा पनि म गर्न सक्छु, त्यो कुरा हाम्रो माइन्डसेट हुनु पर्यो। मैले एकचोटि एउटा भिडियोमा हेरेको थिएँ कि हामीलाई गोमन साँप पक्रिनु डर लाग्छ, हाम्रो माइन्डले दिँदैन, तर त्यो सानो बच्चा केटाकेटीले गोमन साँप पक्रेर झोलामा हालिराखेको मैले देखेँ। किनभने उनीहरू त्यो गोमन साँप पक्रिने परिवारबाट हुनुहुन्छ। उसको बाउले गोमन साँपलाई माटोबाट खन्दै निकाल्दै, छोराछोरीले पक्रिँदै। यो हाम्रो केटाकेटीको बसको कुरा होइन, इभन हाम्रो कुरा पनि होइन, किनभने हामीलाई गोमन साँप पक्रिनु त्यो हाम्रो माइन्डले नै दिँदैन, किनभने हामी त्यसमा युज टु छैनौँ। त्यसरी नै उनीहरूलाई डर नलागेको झैँ गोमन साँप पक्रिनु, यदि यो हामी महँगो अनुग्रहमा जब हामी आफूलाई हाल्छौँ नि, आस्ते आस्ते हामीलाई डर लाग्दैन। यस पहिला चाहिँ कम्फर्ट जोनबाट बाहिर निक्लिनु हामीलाई डर लाग्छ, तर एकचोटि जब हामी निक्लिन्छौँ उहाँको अनुग्रहबाट, सबै कुरा झन् बेस्ट हुँदै जान्छ हाम्रो जीवनमा। मत्ती 11:28-30 हामी पाउँछौँ, हे सबै बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, अनि मेरो जुवा आफूमाथि ल्याऊ। सुन्नुहोस्, आज जुन चाहिँ हामी महँगो अनुग्रहको कुरा गर्नु गइरहेछौँ नि, ख्रिस्टको जुवा हामी बोकेको छैन भने हामी सक्दैनौँ। धेरैचोटि हामी आफ्नै जुवा बोक्छौँ र परिवारको जुवा बोक्छौँ, समाजको जुवा बोक्छौँ। तर म तपाईँलाई भन्छु, समाजको एक्सपेक्टेसन फेक हो, सोसियल मिडिया पनि फेक हुनसक्छ है, धेरै कुरा हामी छान्नुपर्छ। अनि मसँग सिका, जब हामी ख्रिस्टको जुवा बोक्छौँ र ख्रिस्टबाट सिक्छौँ, तब मात्र आज हामी यो कुरा गर्न सक्छौँ। अनि 30 पदमा भन्छ, मेरो जुवा सजिलो छ। सबैजना भनौँ, मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। किन ख्रिस्ट येशूले भन्नुभएको छ कि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ? किनभने उहाँको ग्रेसले, उहाँको अनुग्रहले हामीलाई सक्षम बनाउनुहुन्छ। तितो सत्य हो, बजारमा जानुहोस्, तरकारीको भाउ बढेर कहाँ पुगेको छ? सबैलाई थाहा छ चामलको दाम बढेको छ, सबैलाई थाहा छ सुनको दाम पनि बढेको छ। तर कहिले तपाईँले प्रश्न गर्नुभएको छ विश्वासीको भ्याल्यु चाहिँ किन घटेको भनेर? किनभने हामीलाई नि सजिलो सजिलो वचनहरू बढी पपुलर बनाइदिएको छ, चर्चित बनाइदिएको छ र येशू ख्रिस्टको सम्पूर्ण आज्ञा हामीलाई सिकाएकै छैन। एज अ रिजल्ट, जे हामी हुनुपर्थ्यो हामी भएको छैनौँ, जे हामी होइनौँ त्यो हामी भइरहेछौँ। र आफू मात्र होइन, हाम्रो नेक्स्ट जेनेरेसन पनि बिग्रिरहेको छ। ख्रिस्ट येशूले स्पष्ट रूपमा भन्नुभएको छ, मेरो जुवा बोक र मबाट सिका। यदि हामीले ख्रिस्टको जुवा बोकेको छौँ र येशूबाट सिकेको छौँ भने हाम्रो आचरण, हाम्रो सोचाइ, हाम्रो चरित्र किन येशू जस्तो छैन? किन एक दुसरामा मेलमिलाप छैन? किन एक दुसरामा ईर्ष्या डाह छ? किन झगडा? किन दुश्मनी? किन एक दुसराको विरोधी? यो सबै किनभने हामीले ख्रिस्टको जुवा बोकेको छैनौँ। यहाँसम्म कि जतिले भन्छ नि म ख्रिस्ट प्रचार गर्छु, उनीहरूको जीवनमा पनि ख्रिस्टको जुवा म देख्दिनँ। उनीहरूमा मुखले चाहिँ भन्छ ख्रिस्ट प्रचार गर्छौँ हामी, तर उनीहरूको चरित्र ख्रिस्ट जस्तो म देख्दिनँ। येशू ख्रिस्टले कलवरी क्रुसबाट पनि भन्नुभयो, हे पिता उनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ थाहा छैन। त्यो चरित्र म देख्दिनँ उनीहरूमा। यहाँसम्म कि अनुग्रह प्रचार गर्ने व्यक्तिहरूको मुखमा चाहिँ अनुग्रह म सुन्छु, तर हातमा उनीहरूले ढुङ्गा र खुकुरी बोकिरहेको हुन्छ।
किनभने उनीहरूले जुवा नि येशूको बोकेको छैन। यदि तपाईँ चाहनुहुन्छ तपाईँको बेस्ट जिन्दगी भएको, तपाईँ चाहनुहुन्छ तपाईँको परिवार, तपाईँको जागिर, भविष्य चाहिँ स्वर्गीयमा जस्तो रचेको छ त्यस्तै भएको, हामीले अभियसली येशूको जुवा बोक्नुपर्छ र येशूबाट सिक्नुपर्छ। यो अनुग्रहको विषयमा तपाईँलाई थाहा छ, तर यसको टपिक जुन चाहिँ सस्तो अनुग्रह र महँगो अनुग्रह चाहिँ एकजना थियोलोजियन हुनुहुन्छ, उहाँको नाम बोनहफर। मैले कलेज पढ्दाखेरि उहाँको विषयमा सुनेको थिएँ र आज उहाँले जे भन्नुभयो त्यो त म ल्याउँदिनँ, तर यो टपिक चाहिँ उहाँबाट नै मैले लिएको र म एक्नोलेज गर्न चाहन्छु। तर बडी चाहिँ छैन, बडी चाहिँ परमप्रभुले मलाई जे दिनुभयो त्यही कुरा मैले यहाँ लेखेको छु। Number 1, cheap grace is lazy, expensive grace is hard working. यदि हामी अनुग्रह मात्र भन्छौँ तर अनुग्रहमा हामी परिश्रम गर्दैनौँ, अनुग्रहबाट हामी येशू जस्तो बन्न चाहँदैनौँ र येशूको पर्पसमा हाम्रो डिपर लगानी, डिटर्मिनेसन हुँदैन भने नि हामीले सस्तो अनुग्रहलाई अपनाएको छौँ। सस्तो अनुग्रह चाहिँ अल्छी हुन्छ। सस्तो अनुग्रहलाई लिएर हिँड्ने व्यक्तिहरू प्रार्थना गर्दैन। सस्तो अनुग्रहलाई लिएर हिँड्ने व्यक्तिले वचन मनन गर्दैन। अब अल सस्तो अनुग्रह लिएर हिँड्ने व्यक्तिले नि सङ्गति, ख्रिस्टको आज्ञा पालन गर्नुपर्ने सबलाई हल्का ठान्छ। उदाहरणको रूपमा सस्तो अनुग्रह लिएर वर्सिप गर्ने व्यक्तिले सोच्छन् गीत गाउनु, उफ्रिनु, गिटार बजाउनु, ड्रम सेट बजाउनु मैले अनुग्रहमा बजाएँ। तर महँगो अनुग्रह बोकेर हिँड्ने व्यक्तिलाई मात्र थाहा हुन्छ वास्तवमा वर्सिप चाहिँ गीत गाउनु र गिटार बजाउनु होइन। वर्सिप चाहिँ नि एकान्तमा एक्लो हुँदा पनि परमेश्वरको वचन हामी मान्छौँ कि मान्दैनौँ, त्यो हो कि रियल वर्सिप। अब्राहमले जब इसहाकलाई मोरिया पर्वतमा लानुभयो चढाउनुको निम्ति, उहाँले गिटार बजाएर लानु भएन कि, उहाँले गीत गाउनु लगेको होइन, एकमात्र छोरालाई नि बलिदान दिनु गएको। It's not easy. Real worship चाहिँ त्यो गीत गाउने होइन। अनि महँगो अनुग्रहले मात्र यो गहिरो अप्ठ्यारो आज्ञाकारितामा हामीलाई डोराउँछ, तर सस्तो अनुग्रहले चल्ता है। जे पनि गर प्रभु येशूले हामीलाई एक्सेप्ट गर्नुहुन्छ, जे पनि गर प्रभु येशूले हामीलाई माया गर्नुहुन्छ। वान वे त्यो सत्य हो। अर्को कुरामा हामीले याद गर्नुपर्छ, प्रभु येशूको चाहना छ हामी उहाँ जस्तो बनिएको। अनुग्रहले गोठाला धरी पनि राजा हुन्छ, तर त्यो अनुग्रहले हामीलाई परिश्रम गर्नु सिकाउँछ। अनुग्रहले परिवारमा दाजुभाइले मार्नु खोजेको व्यक्तिहरूलाई प्रधानमन्त्री पनि बनाउँछ। अनुग्रहले पापीलाई पनि सन्त बनाउन सक्छ, यो सत्य हो। अनुग्रहले बिग्रेकोलाई सुधार्न सक्छ। अनुग्रहले मूर्खलाई बुद्धिमानी बनाउन सक्छ। अनुग्रहले आशा नभएको व्यक्तिलाई आशाले भरिदिन सक्छ। तर महँगो अनुग्रह बोक्नेहरू मात्र हुन्छ, सस्तो अनुग्रह बोक्नेहरू अल्छी हुन्छन् र उनीहरू बाटोमा बिलाइ जान्छ। पहिलो कोरिन्थी 15:9-10 हामी पाउँछौँ, किनकि प्रेरितहरू मध्येमा म सबैभन्दा तुच्छ हुँ। पावल आफै भन्नुहुन्छ, म प्रेरित भनिन्न योग्यको छुइनँ। मलाई यो मनपर्छ, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले नै छु। अनि यहाँ भन्छ, म माथि भएको अनुग्रह व्यर्थ भएन। आज कतिजनाको जीवनमा परमेश्वरले दिनुभएको अनुग्रह व्यर्थ भइरहेछ। किन थाहा छ? एउटै कारण हो, किनभने उनीहरू अल्छे भएर। सस्तो अनुग्रह बोक्ने मान्छेले आफ्नो गिफ्टलाई नि हेलचाक्री गर्छ। सस्तो अनुग्रह बोकेर हिँड्ने व्यक्तिले आफ्नो परिवारलाई लथालिङ्गै छोड्छ, आफ्नो आत्मिक जिन्दगीलाई लथालिङ्गै छोड्छ। येशूको आज्ञालाई उनीहरूले मजाले सिरियसली लिँदैन। तर महँगो अनुग्रह बोक्ने व्यक्तिले मात्र उनीहरूले दृढ रूपमा र भित्रबाट भन्छ, परमेश्वरको अनुग्रह ममा व्यर्थ भएको छैन। अनि कसरी चाहिँ पावलले भन्छ कि म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरूमध्ये और तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे। सबैजना भन्नु त सबैभन्दा धेरै मैले बढी परिश्रम गरेँ। ग्रेस पाएर, अनुग्रह पाएर हामी अल्छी हुन्छौँ भने नि तपाईँले नि सस्तो अनुग्रह बोक्नु भएको र तपाईँको जिन्दगी विनाशमा जान्छ। तर अनुग्रह पाएर तपाईँ जाँगरिलो हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ र तपाईँले भित्र डिटर्मिनेसन लिनु भएको छ उहाँको अनुग्रहको शक्तिमा, म उहाँको अनुग्रहलाई व्यर्थ जानु दिँदिनँ नि। म तपाईँलाई कङ्ग्रेचुलेसन भन्नु चाहन्छु, किन तपाईँ परिश्रमी हुनुहुन्छ र परमेश्वरले परिश्रमी व्यक्तिलाई मन पराउनुहुन्छ। परमेश्वर पनि 6 दिन काम गर्नुभयो र सातौँ दिनमा उहाँले विश्राम दिनुभयो। धेरैचोटि मान्छेले सोच्छ प्रभु येशूले आफ्नो काम सिद्धाएर अहिले आराम गर्दै हुनुहुन्छ स्वर्गीयमा। होइन, उहाँ पिताको दाहिने हातमा बसेर तपाईँको लागि दिन रात अन्तर्विन्ती गर्नुहुन्छ। अहिले पनि उहाँको काम जारी छ। यदि हामी जिन्दगीमा उँभो लाग्न चाहन्छौँ र परमेश्वरले दिएको अनुग्रह हामीमा व्यर्थ नभएको हामी चाहन्छौँ भने नि यो अनुग्रहलाई चल पाउनुहोस् र परिश्रमी बन्नुहोस्। किनभने महँगो अनुग्रह पाउने व्यक्तिले परिश्रम गर्छ। महँगो अनुग्रह पाउने व्यक्तिले नि येशू जस्तो हुनुको लागि तीव्र चाहना राख्छ। महँगो अनुग्रहले नि हामीलाई सबैभन्दा धेरै परिश्रम गर्ने व्यक्ति बनाउँछ। जब हामी दिनरात परिश्रम गर्छौँ र येशू जस्तो हुन चाहन्छौँ, खालि यहाँ मात्र होइन ख्रिस्ट बोकेर आउने, हामीले काममा पनि ख्रिस्ट बोक्नुपर्छ, हामीले अफिसमा पनि ख्रिस्ट बोकेर जानुपर्छ र हामीले जग्गा जग्गा जहाँ हामी जे गरौँ ख्रिस्ट बोकेर हामीले गर्नै पर्छ। तब मात्र हाम्रो जिन्दगी असल हुन्छ। 2 नम्बर एकदम इम्पोर्टेन्ट छ। सस्तो अनुग्रह चाहिँ बलुवामा बनाएको जस्तो हो र महँगो अनुग्रहले चाहिँ चट्टानमा बनाएको जस्तो घर। मत्ती 7:24-27 पाउनुहुन्छ, यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ। म तपाईँलाई भन्नु चाहन्छु, यदि तपाईँ महँगो अनुग्रहमा बढ्नु चाहनुहुन्छ भने नि, स्पेसली येशू ख्रिस्टले मत्ती, मर्कुस, लुका, यूहन्नामा के के आज्ञा दिनुभएको छ बच्चा झैँ पढ्नुहोस् त र विश्लेषण गर्नुहोस् के मैले यो कुरा मान्दैछु कि छैन भनेर। अनुग्रहले तपाईँलाई सहायता दिन्छ। अनि मत्ती 7:24-27 यही पाउनुहुन्छ, उहाँको वचन सुन्ने र पालन गर्ने व्यक्ति चाहिँ ती व्यक्ति हो जसले आफ्नो घर चट्टानमा बनाएको जस्तो। पानी आउँछ, भल आउँछ, हुरी आउँछ। फेरि म भन्छु, पानी आउँछ, भल आउँछ, हुरी आउँछ र चट्टानमा बनाएको घर चाहिँ अडिन्छ। तर फेरि जसले मेरो वचन सुन्छ र पालन गर्दैन, त्यसले सस्तो अनुग्रह बोकेर हिँड्ने व्यक्तिले पालन गर्दैन कि उनीहरूले मिसयुज गर्छ परमेश्वरको अनुग्रहलाई, दुरुपयोग गर्छ। र उनीहरू चाहिँ कस्तो हुन्? प्रभु येशू भन्नुहुन्छ बलुवामा बनाएको घर जस्तो उनीहरू। अनि पानी आउँछ, भल आउँछ, हुरी आउँछ र उनीहरूको घर बगाउँछ। नसोच्नुहोस् मेरो घर चाहिँ चट्टानमा छ, अब पानी आउँदैन, भल आउँदैन, हुरी आउँदैन, आउँछ। अहिले अप्रेलको महिना चलिरहेको छ र अप्रेलको महिनामा कतिचोटि तपाईँले फुल फलेको देख्नुहुन्छ। यो अभोकाडोको रुखमा पनि फुल फलिरहेको छ, तराईतिर जानुहोस् भने आँपको रुखमा पनि फुल फलिरहेको होला, सायद लिचीको रुखमा पनि फुल फलिरहेको होला। अनि जब सानो सानो चिचिला निक्लिँदाखेरि नि हामी रमाउनु पर्दैन के ओहो यसपालि धेरै फल फल्ने रहेछ भनेर। परीक्षा त अब आउँछ त, हावा हुन्डरी असिना बतास चल्छ। हावा हुन्डरी असिना बतासलाई झेलेर पनि नि जुन फल चाहिँ त्यत्तिकै रहन्छ नि, झर्दैन नि माटोमा, त्यो फल चाहिँ ठुलो हुन्छ। चाहे हामी चट्टानमा बसाएको हाम्रो घर किन नहोस् कि बलुवामा किन नहोस्, हामी सबैले असिना हुरी हामीले झेल्नै पर्छ जिन्दगीमा। अनि त्यहाँ अडिने व्यक्ति मात्र रहन्छ। त्यसकोमा समस्या हाम्रो परिवारबाट पनि आउन सक्छ, समस्या तपाईँको आफ्नो पतिबाट पनि, पत्नीबाट पनि, या परिवारको जनबाट पनि, या बाहिरबाट पनि आउन सक्छ, जहाँबाट पनि आउन सक्छ। तर यदि तपाईँ रहनुहुन्छ भने अटल, तब मात्र तपाईँ रहन सक्नुहुन्छ। मेरो जिन्दगीको धेरै सङ्घर्षको बेलामा एउटा अङ्ग्रेजी सेइङले मलाई धेरै उत्साह दियो। When the going got tough, he yet going अरे के। जब हिँड्नै गाह्रो भयो तर पनि हिँडिराख्यो अरे। त्यो दिन मलाई अहिले पनि याद छ कि त्यो पलहरू यति गाह्रो हुन्थ्यो मलाई। अगाडि हेर्दा अँध्यारो देख्थेँ, पछाडि हेर्दा म अँध्यारो देख्थेँ, यता हेर्दा अँध्यारो, उता हेर्दा अँध्यारो, केही देख्थेन। तर मलाई एउटै कुरा थाहा थियो कि यति सङ्घर्ष जिन्दगीमा अगाडि बढ्नु गाह्रो भइरहेछ, तर पनि म हिँडिरहेँ। सस्तो अनुग्रहले छोड्दे भन्छ, तर महँगो अनुग्रहले लागिराख भन्छ। सस्तो अनुग्रहले इजी बलुवामा घर बना न, तर महँगो अनुग्रहले चट्टानमा घर बना भन्छ। सस्तो अनुग्रह बोक्ने व्यक्ति हावा हुन्डरी आउँदा लड्छ, किचकिच गर्छ, गनगन गर्छ, उनीहरूमा कहिले धन्यवादी हुँदैन। महँगो अनुग्रहले नि अप्ठ्यारो अवस्थामा पनि किचकिच नगर्ने, गनगन नगर्ने, तर सहेर धन्यवादी भएर येशूलाई भएर हिँड्ने। कि भिड मध्येमा 10जना कोरी निको भएको थियो, 10जनाबाट एकजना मात्र प्रभु येशूलाई धन्यवाद दिनु फर्किन्छ, 9जना हरायो। उनीहरूले अनुग्रहलाई हल्का लियो, तर 12जना चेलामा 11जना चेला चाहिँ येशूप्रति फेथफुल रह्यो, एकजनाले मात्र येशूलाई धोका दिएको छ, इस्करियोत। तपाईँलाई थाहा छ, चेलाहरू मध्येमा हेर्नुहोस् त, 12जनामा एकजनाले छोडेको छ, तर भिड मध्येमा फेरि 10जनामा त 9जनाले छोडेको छ येशूलाई। किनभने भिडले जहिले पनि अनुग्रहलाई हल्का लिन्छ, चेलाहरूले मात्र अनुग्रहलाई बहुमूल्य लिन्छ। सो अनुग्रह, महँगो अनुग्रहलाई पक्रिनु बेस्ट हो। त्यो अनुग्रहको शक्तिमा म ख्रिस्टद्वारा सब थोकै गर्छु भनेर जिन्दगी चट्टानमा बसाउनुहोस्, आफ्नो जागिर चट्टानमा बसाउनुहोस्, आफ्नो आत्मिक जिन्दगी चट्टानमा बसाउनुहोस्, परिवारको सम्बन्ध चट्टानमा बसाउनुहोस्, इभन तपाईँको आफ्नो पर्सनल लाइफ पनि चट्टानमा बसाउनुहोस्। महँगो अनुग्रहले तपाईँको मूल्यलाई जोगाउन सिकाउँछ, सस्तो बनाउँदैन तपाईँलाई। महँगो अनुग्रहले तपाईँलाई नि सम्झौता गर्नु सिकाउँदैन संसारसँग या जुन चाहिँ परमेश्वरले मन पराउँदैन त्यो कुरासँग। महँगो अनुग्रहले नि म यति महँगो छु भनेर जोगाएर राख्छ, किनभने महँगो अनुग्रहलाई पक्रिनु नै चट्टानमा बनाएको घर हो। सेवकाई हामी चट्टानमा बसाउँछौँ, परिवार चट्टानमा, व्यक्तिगत जिन्दगी चट्टानमा, हरेक कुरा चट्टानमा। किनभने महँगो अनुग्रह बुझ्ने व्यक्तिले एउटा कुरा हृदयमा ठानेको हुन्छ, म अनुग्रहलाई व्यर्थमा जानु दिँदिनँ, म अनुग्रहलाई व्यर्थमा जानु दिँदिनँ। 3 नम्बर जाउँ हामी, Cheap grace avoids pain and suffering. Expensive grace endures pain and suffering for Christ. सस्तो अनुग्रह बोक्ने व्यक्तिले के गर्छ थाहा छ? उनीहरूले दुःख पीडा मान्दैन। उनीहरूले के भन्छ, येशूले सब थोक गर्नुभयो, अब हामीलाई केही पनि गर्नु पर्दैन। यो वान वे सत्य हो, आत्मामा येशूले सब थोक गर्नुभयो, तर त्यो शरीरमा ल्याउनुको लागि चाहिँ परिश्रम गर्नुपर्छ हामीले। त्यसो पावलले किन भन्नुभयो, अनुग्रहले म जे छु म सो छु, तर सबैभन्दा धेरै परिश्रम मैले गरेको छु प्रेरितहरू मध्येमा, अनि मैले अनुग्रहलाई व्यर्थ जानु दिएको छुइनँ। किन भन्नुभयो? ख्रिस्टको नाममा नि हामी धर्मी भएको छौँ, सत्य हो, तर त्यो धार्मिकतालाई बाहिर आचरणमा ल्याउन चाहिँ नि परिश्रम गर्नुपर्छ, फेरि अनुग्रहको शक्तिमा। ख्रिस्टले हामीलाई पवित्र पार्नु भएको छ हृदयमा, हामी आत्मामा नयाँ सृष्टि हौँ, तर त्यो नयाँ सृष्टिको नेचरलाई ल्याउनुको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्छ। त्यो परिश्रम पनि अनुग्रहको शक्तिमा, येशूको जुवा बोकेर र येशूलाई सधैँ हेरेर येशूबाट सिकेर। नो पेन नो गेन। लु तपाईँको जिउ एकदम कमजोर छ, त्यसलाई तपाईँले लु मोटो बनाउनुहोस् त, त्यो पनि त्यो बोसोको मोटो होइन, मासुको मोटो, धेरै दुःख भोग्नै पर्छ कि। तपाईँको जिउ मोटो छ, लु तपाईँ स्लिम बनाउनुहोस् त, सजिलो रीतिले हुन्छ? हुँदैन कि। तपाईँले दाम चुकाउनै पर्छ। जुन चाहिँ अनुग्रह छ नि, प्रेरितहरूले पाएको अनुग्रहको दाम चुकाएको छ उनीहरूले। पावलले जुन चाहिँ अनुग्रह पायो अन्य जातिको बिचमा सुसमाचार सुनाउने, दाम चुकाएकै छ। के तपाईँ दाम चुकाउन चाहनुहुन्छ? परमेश्वरको वचन मान्नु पनि दुःख छ, सजिलो छैन। अब्राहमलाई आफ्नो छोरा इसहाक मोरिया पर्वतमा चढाउनुको लागि दुःख थियो, सजिलो थिएन। जब तपाईँले नि यो दुःखलाई झेल्नुहुन्छ नि, त्यसको फल राम्रो हुन्छ। म त भन्छु, सुरुवातमा सुख नखोजौँ, सुरुवातमा दुःख खोजौँ र दुःखपछि सुख पायो भने पनि हामी मातिँदैनौँ कि हामी घमण्डी हुँदैनौँ। परिवारले जब तपाईँलाई चेपेको हुन्छ, समाजले जब तपाईँलाई चेपेको हुन्छ, त्यति बेला परमेश्वरको वचन मान्ने, येशूको वचनलाई पहिलो प्राथमिकता दिने कि नदिने, दुःख हुन्छ। विश्वासमा हिँड्नु दुःख हुन्छ, रिस्क उठाउनु दुःख हुन्छ। परमेश्वरले जब आवाज दिएर भन्नुहुन्छ यो मान, दुःख हुन्छ। तर माइन्डले जहिले पनि सुख खोज्छ, किनभने हाम्रो माइन्ड जहिले पनि सर्भाइभल मुडमा हुन्छ कि माइन्डलाई रिस्क मन पर्दैन। हाम्रो माइन्डलाई मन परोस् कि नमन परोस्, हामीले रिस्क उठाउनै पर्छ। र एक्सपेन्सिभ ग्रेस जुन चाहिँ महँगो अनुग्रहले चाहिँ तपाईँलाई नि एक्स्ट्रा माइल जानु सिकाउँछ, तर सस्तो अनुग्रहले तपाईँलाई कम्प्रोमाइज गर्नु सिकाउँछ, जस्तो छ ठिकै छ बस भनेर। पहिला पत्रुस 2:21 भन्छ, किनभने यसैको निम्ति तिमीहरूलाई बोलाएको छ, ख्रिस्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो र तिमीहरूको लागि एउटा उदाहरण छोडिदिनु भएको छ, तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। ख्रिस्टले कष्ट भोग्नुभयो। येशूले एकचोटि भन्नुभएको छ, मेरो इच्छा चाहिँ पिताको इच्छा पुरा गर्नु हो। तर गतसमनी बगानमा हेर्नुहोस् त, येशूलाई त्यो इच्छा पुरा गर्नु कति गाह्रो भयो। उहाँले 3 चोटि पुकार गर्नुभएको छ, हुनसक्छ भने यो कचौरा मबाट हटाउनुहोस् भनेर। त्यति बेला उसको पसिना पनि खुनको थोपामा झरेको छ के, अनि स्वर्गदूतले आएर उहाँलाई बल दिनुभएको छ। किनभने ख्रिस्ट येशू आफै अनुग्रह हुनुहुन्छ। उहाँले महँगो अनुग्रह भोग्नुभयो कि अप्ठ्यारो परिस्थितिमा पनि नि, चेपेको परिस्थितिमा पनि उसले जब उसको शरीरले एक्सेप्ट गर्नु सकेको थिएन, उसको माइन्डले लिन सकेको थिएन, त्यति बेला पनि अन्तमा उहाँले भन्नुहुन्छ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। What does it mean? त्यसको मतलब चाहिँ नि महँगो अनुग्रहले जहिले पनि हामी दुःखमा पनि अगाडि बढ्नु सिकाउँछ। रुख हेर्दा तपाईँलाई मनपर्छ होला, रुखको पत्ता देखेर, फलफुल देखेर, तर रुखको वृद्धि नि दुईटा डिमेन्सनमा हुन्छ। एउटा बाहिरी डिमेन्सनमा जहाँ चाहिँ घाम पाएको हुन्छ उसले, तर बाहिरी डिमेन्सनमा भने भित्री डिमेन्सन माटो मुनि पनि जरा त्यति नै गाडिनुपर्छ। ढुङ्गालाई झेल्दै, त्यो कडा माटोलाई झेल्दै जरा पनि बढ्नुपर्छ। अनि त्यहाँ अँध्यारो हुन्छ। माथि बढ्नु सजिलो छ रुखलाई, किनभने घामको सहायता छ त्यहाँ, तर तल जरा गाडिनु, माटो मुनि ढुङ्गाको विरोधमा, बलुवाको विरोधमा, कस्तो कस्तो कडा माटोको विरोधमा जरा छेडिँदै भित्र पस्नु नि रुखलाई चुनौती छ कि। अनि माटो मुनि चाहिँ नि लाइट हुँदैन, अँध्यारो हुन्छ। त्यसै कारणले गर्दा महँगो अनुग्रहले चाहिँ अँध्यारोमा पनि हामीलाई नि वृद्धि गर्नु सिकाउँछ। महँगो अनुग्रहले चाहिँ अँध्यारो परिस्थितिमा पनि आज्ञाकारिता हुन सिकाउँछ। महँगो अनुग्रहले चाहिँ अँध्यारो छ जिन्दगी, तर पनि येशूसँग हिँड्न र येशूप्रति आज्ञाकारिता हुन सिकाउँछ कि। अनि तपाईँको जिन्दगीको वृद्धि चाहिँ नि जब मान्छेले तपाईँलाई प्रशंसा गर्छ त्यति बेला होइन, सारा संसारले तपाईँलाई छोडिदिन्छ नि, दुःखमा, पीडामा कुनै ज्योति हुँदैन, त्यति बेला जब तपाईँ बढ्नुहुन्छ नि, त्यसले तपाईँलाई माथि वृद्धि गराउँछ। धेरैचोटि हामी घामको सहारामा मात्र बाहिर बढ्नु खोज्छौँ, रुख जस्तो हुँदैन, माटो मुनि पनि बढ्नुपर्छ, त्यहाँ चाहिँ कम्प्लिटली अँध्यारो हुन्छ। के तपाईँ ख्रिस्टमा ओरिजिनल चेला बन्न चाहनुहुन्छ? उहाँलाई साँच्चै नै प्रेम गरेर, मुखले होइन हृदयबाट, तपाईँ मात्र होइन तपाईँको परिवार र तपाईँको साथीहरूलाई पनि तपाईँ इम्प्याक्ट गर्नु चाहनुहुन्छ भने बेस्ट मोडल चाहिँ हाउस चर्च हो। मैले बाइबल पढ्दाखेरि church in the house or house church मैले बिब्लिकल भेटाएँ। कलासी 4:15 लेखेको छ, लौडिकियाका भाइहरू र मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। फिलिमोन 1:2 पनि हाम्रो प्रिय सहकर्मी फिलिमोन, हाम्रो बहिनी अफिया र हाम्रो सङ्गी सिपाही अर्किपास र तिम्रो घरका मण्डलीलाई, यहाँ पनि मण्डली तिम्रो घरका मण्डलीलाई भनेको छ। त्यसको मतलब मण्डली ओरिजिनल फर्ममा घरमै हुन्थ्यो। पहिलो कोरिन्थी 16:19 पनि पाउँछौँ हामी, एसियाका मण्डलीले तिमीहरूलाई अभिवादन पठाएको छ। यहाँ जय मसीह भन्ने शब्द चलाएको छैन, अभिवादन पठाएको छ। र अकिलास र प्रिसिलाले पनि तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि नोट डाउन गर्नुहोस्, तिनीहरूको घरमा भएको मण्डली, मण्डली घरमै हुन्थ्यो। अनि रोमी 16:5 हामी पाउँछौँ, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। जब हामी ओरिजिनल फर्म र ओरिजिनल मोडललाई त्यागेर हामी आफ्नो आफ्नो सिस्टम निकाल्छौँ र आफ्नो आइडिया निकाल्छौँ र समाजले जे गर्यो त्यही हामी कपी गर्छौँ नि, हामी ख्रिस्टको चेला हुन सक्दैनौँ र हामी डुप्लिकेट हुँदै जान्छौँ। यदि तपाईँलाई पवित्र आत्माले ओरिजिनल फर्ममा आउनुको लागि भित्रबाट प्रेरणा दिँदैछ भने म तपाईँलाई मोस्ट welcome गर्न चाहन्छु। हाम्रो दर्शन छ घरेलु मण्डलीको अभियानलाई बढाउन, किनभने घरेलु मण्डलीबाट रियल येशूको चेलाहरू उत्पादन हुन्छ। तर म एक्लैले मात्र यो गर्न सक्दिनँ। बगैँचामा धेरै फुलहरू चाहिन्छ, एउटा फुलले राम्रो बगैँचा हुँदैन।
यसैले तपाईँ हाम्रो दर्शनमा सामेल हुन चाहनुहुन्छ भने मोस्ट welcome, तर यो तपाईँको सो इच्छाबाट हुनु पर्यो, कसैको जबरजस्तीबाट होइन। पवित्र आत्मालाई सोध्नुहोस्, प्रार्थना गर्नुहोस्। यदि तपाईँ हामीसँग हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ। Thank you so much.
4 number, सस्तो अनुग्रह मान्नेले यीशुको कुनै कुनै वचनलाई पालन गर्छ, तर महँगो अनुग्रह मान्नेले येशूको सबै आज्ञालाई पालन गर्छ। फेरि म भन्छु, सस्तो अनुग्रह मान्नेले यीशुको कुनै कुनै आज्ञालाई पालन गर्छ, मनपर्ने सजिलो सजिलो आज्ञालाई पालन गर्छ, तर महँगो अनुग्रह बोक्ने व्यक्तिले चाहिँ नि येशूको सबै आज्ञाहरूलाई पालन गर्छ। सस्तो अनुग्रह के हो? मागा तिमीलाई दिनेछ, सस्तो अनुग्रह हो, सबले चलाउँछ। अर्को के हो? उपवास, एक दिनको उपवास, सस्तो अनुग्रह। अर्को के हो? भेला हुने, सस्तो नै हो, तर शत्रुलाई प्रेम गर्नु त्यो चाहिँ गाह्रो छ, त्यो चाहिँ मान्दैन। कसले ऋण लगेको छ, पर्दैन तिम्रो ऋण दिनु भयो, माफ, त्यो गाह्रो छ, गर्दैन। कसले सामान लगेको छ, तिम्रो त्यो सामान फिर्ता चाहिँदैन, राख, त्यो गाह्रो छ। कलवरी क्रुसबाट हे पिता यिनीहरूलाई क्षमा गरिदिनु जसरी येशूले भन्नुभयो नि, त्यो भन्नु गाह्रो छ। अनि सस्तो सस्तो अनुग्रह मान्ने व्यक्तिले नि त्यस्तै सजिलो सजिलो आज्ञा चाहिँ पालन गर्छ कि। मेरो मनमा एउटा प्रश्न आएको थियो कि जुन चाहिँ चर्चित जुन चाहिँ हाम्रो मण्डलीमा छ नि, जाऊ गएर सुसमाचार सुनाऊ, येशूको नाममा भूत खेदाउँछौँ, येशूको नाममा आशिष छ, येशूको नाममा निको पार्छौँ, देऊ तिमीलाई दिनेछ, मागा तिमीलाई दिनेछ, हे हाम्रो स्वर्गीयमा बस्ने पिता प्रभुको प्रार्थना, यो मात्र किन सिकाउँछ? कति छ त येशूको वचन आज्ञाहरू सिकाउँदैन त? लु भन्नुहोस् त, अहिले हाम्रो बिचमा कसैले हाम्रो सामान लगेको छ, हामी छोडिदिन्छौँ कि माग्छौँ? त गएर माग्छौँ। जसले हामीबाट ऋण लगेको छ उनीहरूलाई के गर्नु अरे? क्षमा गरिदियो। तर हामी के गर्छौँ? उसको घरमै गएर ठटाउँछौँ, नत्र त हामी केस ठोकिदिन्छौँ भन्छ। किन यो येशूको वचन चर्चित छैन? किनभने हामीलाई महँगो अनुग्रह होइन, सस्तो अनुग्रह सिकाएको छ, सजिलो सजिलो कुरा मान भनेर। अनि हाम्रो बिचमा जुन चाहिँ चर्चित कुराहरू, माग तिमीलाई दिनेछ, देऊ तिमीलाई दिनेछ, गएर सुसमाचार सुन, यीशुको नाममा भूत भाग्छ, यीशुको नाम निको पार्छौ, यो कुरा मात्र छ हाम्रो बिचमा। हे हाम्रो स्वर्गीयमा बस्ने पिता, यीशुको प्रार्थना, that's it. तर अप्ठ्यारो अप्ठ्यारो कुरा चाहिँ नि हामीले मानेको छैनौँ। त्यही कारणले गर्दा हाम्रो जिन्दगी पनि सस्तो भएको छ। मत्ती 5 तपाईँले पाउनुहुन्छ, जब तिम्रो विरोधमा कोही बोल्छ रमाऊ, हामी रमाउँछौँ। विरोधमा त बोल्नु छैन, उल्टा अर्काको विरोधी भएर फेसबुकमा, यो सोसियल मिडियामा के के गर्नु थालिरहेको हुन्छ। मान्छेलाई नि झुटो हो कि साँचो चिन्नुको लागि नि चरित्रले चिन्नुपर्छ कि। जसले बाइबल बोक्यो, जस ऊ त्यो फल्ना ट्रेनिङबाट आएको छ, त्यसले चिनिँदैन। यदि उसको जीवनमा यीशुको गुणै छैन, बदलाको भावना छ, रिसको भावना छ, ईर्ष्या र डाह बोकेर हिँड्छ भने त्यो व्यक्ति डेफिनेटली झुटो हो नि, किनभने येशूको चरित्र त छैन। येशू ख्रीष्टले सफा सफासँग अचम्मको काम गर्नेलाई म तिमीलाई चिन्दिनँ भनेकै छ। मत्ती 7:21 पढ्नुहोस् न। धेरैले भन्छ अरे त्यो दिनमा, प्रभु हामीले तपाईँको नाममा भूत खेदायो, तपाईँको नाममा अगमबानी बोल्यो, तपाईँको नाममा अचम्मको काम गर्यो। प्रभु येशूले सफासँग उनीहरूलाई भन्छ अरे, म चिन्दिनँ तिमीलाई, किनभने उनीहरूमा येशूको चरित्र थिएन। उनीहरूले महँगो अनुग्रहले चाहिँ मिसयुज गर्यो, उनीहरूले अनुग्रहको महत्त्वपूर्णलाई बुझेन। येशूले एकचोटि के भन्नुभएको छ भने, आफ्नो धन सम्पत्ति कहाँ थुपार? स्वर्गीयमा, जहाँ के लाग्दैन किरा, जहाँ के लाग्दैन खिया। लु कतिले चाहिँ माथि स्वर्गीयमा थुपारेको छ? थोरैले, थोरैले। दिन रात हामी भागदौड गर्छौँ, किन थाहा छ? यहाँ थुपार्नुको लागि। अहिले झन् सजिलो शिक्षा निक्लेको छ सारा संसारमा, 10 अंश दिनु पर्दैन, नयाँ नियममा छैन। कति सजिलो होइन, झन् दामी नि हो, ताली बजाऊ, 10 अंश छैन। तर म उनीहरूलाई एउटा रिप्लाई भन्छु, ठिक छ 10 अंश नदे, 100 अंश दिएन भइहाल्यो नि। अनन्या र सफेराले जब जमिन बेचेर ल्यायो नि, बाबा 10 अंश दिएन, 10 अंशभन्दा धेरै दिएको थियो थाहा छ, तर पनि मरेको छ उनीहरू। किनभने नयाँ नियममा चाहिँ 100 अंश, किङडम अफ गडमा, परमेश्वरको राज्यमा 10 अंश होइन, 100 अंश येशूको, सुई धागो पनि येशूको। मत्ती 19:21-22 तपाईँले पाउनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसँग भएको सबै बेचेर दरिद्रहरूलाई देऊ। 10% बेचेर गरिबलाई देऊ भनेन, सबैजना सबै बेचेर। येशूले भन्नुभयो 10% बेच भन्यो, कति अरे? सबै बेचेर। ठिकै छ, 10 अंश नदेऊ नदेऊ, त्यसो 100 अंश देऊ न। तिनीहरूले सस्तो अनुग्रहलाई झन् महासस्तो बनाउँदैछ। यी सस्तो अनुग्रह मान्नेहरू यस्तै नै कुरा गर्छ कि उछिटेको कुरा गर्छ उनीहरू। Where it is written in the Bible भन्छ कि, ल it's written in the Bible 100%, त्यसो 100% देऊ। प्रेरित 5 अध्याय पढ्नुहोस्, अनन्य र सफिराको मृत्यु भएको तपाईँले भेटाउनुहुन्छ। जमिनको टुक्रा बेचेको छ उनीहरूले, केही रकम आफूसँग राखेको छ, केही रकम उनीहरूले प्रेरितको चरणमा ल्यायो भन्छ। उनीहरूले 10 अंश ल्याएन कि, उनीहरूले 10 अंशभन्दा बढी नै ल्यायो, तर पनि उनीहरू मरेको छ। किन परमेश्वरको राज्यमा 100 अंश उहाँको। बाउ आमा दाजुभाइ दिदीबहिनी छोडेर कसको पछि लाग्नु? येशूको पछि लाग्नु। यो सिकाउँछ अहिले? सिकाउँदैन। अरूलाई न्याय नगर्नु सिकाउँछ? सिकाउँदैन। परमेश्वरको वचनमा हामी पाउँछौँ येशू ख्रिस्टले के भन्नुहुन्छ भने आफ्नो भाइलाई तिमीले मूर्ख भन्छौ भने तिमी नरकको जोखिममा छौ भन्छ। यदि हामी ख्रिस्टको आज्ञालाई सबै पालन गरेको भए नि यो संसार स्वर्गीय जस्तो हुन्छ कि, हाम्रो समाज स्वर्गीय जस्तो हुन्छ, हाम्रो मण्डली स्वर्गीय जस्तो हुन्छ, हाम्रो परिवार स्वर्गीय जस्तो हुन्छ। तर हामीलाई नि कुनै कुनै कुरा मात्रै मान्नु सिकाएको छ र हाम्रो सबकन्सियस माइन्डमा यही हालिदिएको छ, त्यो मान्दा भयो नि। तर वास्तवमा नि येशू ख्रिस्टले सम्पूर्ण वचन मानेको चाहन्छ हामीबाट। सबैजना भनौँ, म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु। मत्ती 5:22 भन्छ, तर म तिमीहरूलाई भन्छु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्छ, अहिलेको त अपमान गर्दा के हो लु, खिसी गर्दा नर्मल हो। अहिले यो चिफ ग्रेस जो मान्छे नि सस्तो अनुग्रह बोकेर हिँडेको छ नि, एकदम नर्मल हिँड्छ। अपमान गर, खिसी गर, गिल्ला गर, बुझ्यौ, अधिकारको गिल्ला गर, लिडरको विरोधमा बोल, उनीहरूको लागि के पनि होइन। र स्वर्गीयले पनि गिल्ला उनीहरूलाई डेफिनेटली गर्छ। यहाँ त भन्छ आफ्नो भाइको अपमान गर्छ भने नि त्यो मान्छे जवाबदेही हुन्छ। जसले भाइलाई त मूर्ख भन्छ नि त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ अरे के। Got it? कति सिरियस टिचिङ चाहिँ येशूको, हामीलाई यो कुरा सिकाइँदैन के। सबैभन्दा धेरै आलोचना गर्ने कहाँ पाउनुहुन्छ तपाईँले? मण्डलीमा पाउनुहुन्छ। तर अनुग्रह महँगोलाई हामीले अपनाएको छौँ भने नि हामीले येशूको कुनै कुनै आज्ञा पालन गर्दैन, हामी सबै आज्ञा पालन गर्छौँ र हामी येशू जस्तो बन्छौँ। आमेन। किनभने महँगो अनुग्रहले हामीलाई तीव्र चाहना हालिदिएको हुन्छ, जे भए तापनि मलाई येशू जस्तो बन्नु छ भनेर। 5 number, cheap grace still practices Galatians 5:19 to 21. But the expensive grace practices Galatians 5:22 to 23. मैले भन्नुको मतलब के हो? जसले सस्तो अनुग्रह बोकेर हिँडेछ नि, उनीहरूले येशूलाई पाए तापनि आजसम्म उनीहरूको जिन्दगीमा व्यभिचार हुन्छ। येशू पाएको 20 वर्ष भयो, अहिले पनि व्यभिचार छ है, 15 वर्ष अहिले पनि व्यभिचार गर्छ उनीहरूले, गर्छ साँच्ची। अपवित्रता, अपवित्र तपाईँलाई थाहा होला नि, अहिलेसम्म उनीहरूले शुद्धतामा छोरी मान्छेले हेर्नु सक्दैन, उनीहरूको आँखामा व्यभिचार हुन्छ। क्रिस्चियन हो, यस, कति वर्ष भयो? 15-20 वर्ष। तर किन थाहा छ उनीहरूले चिफ ग्रेस बोकेको छ, सस्तो अनुग्रह बोकेको छ। अर्को कुरा लुटपन, तपाईँको सामान फिर्ता गर्दैन उनीहरूले, लगिहाल्छ। मूर्ति पूजा, मूर्ति पूजा भने के हो? रियल मूर्ति होइन, उनीहरूले आफूलाई मूर्ति बनाएको छ, धनलाई मूर्ति बनाएको छ, आफ्नो एम्बिसनलाई मूर्ति बनाएको छ कि उनीहरूले। मन्त्रतन्त्र, मन्त्रतन्त्र भने के हो? चिप्लो लगाएर हुन्छ कि, डर देखाएर हुन्छ कि, थर्काएर हुन्छ कि, तपाईँको कुरा मान्नेलाई मन्त्रतन्त्र भन्छ। उदाहरणको रूपमा मलाई प्रभुले भन्दैछ, प्रवीण तिमीले मलाई अहिले 50,000 दियो भने तिम्रो दाढी आउनुभन्दा अगाडि गाडी आउँछ। त्यो मन्त्रतन्त्रको आत्मा हो। तिमी हाम्रो चर्चमा आएन भने तिमी नरक जान्छौ, त्यो मन्त्रतन्त्रको आत्मा हो। मैले राति सपनामा 5 चोटि दिएको छु, तिमी मेरै पत्नी हुनुपर्छ, तिमी भएन भने परमेश्वरले तिमीलाई मार्छ। मन्त्रतन्त्रको आत्मा हो। येशूको रगत लगाउँछु, यो साजन चाहिँ मेरै बुढा हुनुपर्छ, मन्त्रतन्त्रको आत्मा हो। मन्त्रतन्त्र डेन्जर छ साँच्ची भन्यो। आफ्नो इच्छा पुरा गर्नुको लागि विभिन्न त्यो चलाएको जादु टुना जस्तो यिनीहरूले त्यही चलाउँछ मन्त्रतन्त्र। यो मण्डलीमा तिमीहरू आएन भने नि तिमीहरूको लासलाई हामी हेर्दैनौँ, त्यो पनि मन्त्रतन्त्रको आत्मा हो। तिमीहरू 10 अंश दिएन भने तिमीहरूलाई श्राप लागेर तिमीहरू कस्तो कस्तो हुन्छ, त्यो पनि मन्त्रतन्त्रको आत्मा। जे पनि हामी स्वइच्छाले गर्नुपर्छ। अघि मैले 100 अंशको कुरा गरेँ, त्यो पनि स्वइच्छाले हो। तर आज चिफ ग्रेसले यही चलाउँछ जहिले पनि। झै झगडा, खतरा झगडा हुन्छ बुढाबुढीमा। आजसम्म कोल्ड वार हुन्छ उनीहरूको। कोल्ड वार भन्ने थाहा छ नि, पति पत्नीमा यति झगडा हुन्छ कि बच्चालाई थाहा छ, अरू छिमेकीलाई चाहिँ थाहा छैन। रिस र क्रोध, ईर्षापन, फुट, गुटबन्दी। गुटबन्दी तपाईँलाई थाहा छ, तिनजना मिलेर आफ्नो लिडरको लागि प्रार्थना गर्दैन, तिनजना मिलेर लिडरको कुरा पो गर्छ। यो सस्तो अनुग्रह बोक्नेले यस्तै गर्छ जहिले पनि। डाहा उनीहरूमा जहिले पनि डाहा हुन्छ। कसको छोरा जन्म्यो डाहा भइहाल्यो, फल्नाको त्यो भयो भने डाहा भइहाल्यो, उनीहरू त रमाउँछ। पाखण्डीपन हुँदैन। पाखण्डीपन तपाईँलाई थाहा छ, घरमा खान्छ राइसाग, बाहिर भन्छ कुखुराको सेकुवा हुँदैन। अश्लील मोज मस्ती हुँदैन कि। तर तपाईँले कैयौँ विश्वासीलाई भेटाउनुहुन्छ, उनीहरूले व्यभिचार प्रयोग गरेको, अपवित्रतालाई प्र्याक्टिस गरिरहेछ, लुटपनलाई प्र्याक्टिस गरिरहेछ, मूर्ति पूजा प्र्याक्टिस गरिरहेछ, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, फुट, गुटबन्दी, डाहा, यो सबै प्र्याक्टिस गरेको तपाईँले कैयौँ भेटाउनुहुन्छ। उनीहरू सबैले चिफ ग्रेस बोकेको, उनीहरूले येशूको जुवा बोकेको छैन, उनीहरूले येशूबाट सिकेको छैन। तर येशू आफै भन्नुहुन्छ मेरो जुवा सजिलो छ र हलुङ्गो छ। उनीहरू चाहेर पनि नसिकेको, किन उनीहरूको मनमा नि येशू जस्तो बन्नै इच्छा छैन। असम्भव छ होइन, सम्भव छ, तर मेन इच्छा चाहिँ नि उनीहरू यीशु जस्तो बन्नु नै चाहँदैन। उनीहरू आफू जस्तो छ त्यस्तै बन्नु चाहन्छ। संसारले जे भन्छ त्यही बन्नु चाहन्छ। सत्य तितो छ नि, हो किन भन्नुहोस् त? के यिनीहरूमा अनुग्रह छैन? छ नि, तर यिनीहरूले अनुग्रहलाई सस्तो लिइरहेछ। तर महँगो अनुग्रह बोक्नेमा एउटा कुरा हुन्छ, उनीहरूको भित्र चाहना हुन्छ म येशू जस्तो बन्छु। पावलले जहिले भन्छ म जेलमा बसे तापनि म आफूलाई कैदी म ठान्दिनँ, तर म त्यो येशू बौरी उठेको शक्तिको पछि म लाग्छु, त्यो जान्न चाहन्छु। अनि जसमा चाहिँ परमेश्वरको महँगो अनुग्रह हुन्छ र महँगो अनुग्रहलाई प्र्याक्टिस गर्छ नि उनीहरूले। गलाती 5:22-23 हुन्छ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। Glory to God. तर आज प्रेम र आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम बोक्ने मान्छे कम्ती पाउँछ हामी। ख्रिस्ट जस्तो हुनको निम्ति हामी महँगो अनुग्रह बोकौँ। र मैले तपाईँलाई भने नि अहिले येशूको जुवा बोके झैँ, येशूको जुवा बोकेर हामी उहाँको जीवनबाट सिकौँ। र येशू आफै भन्नुहुन्छ मेरो जुवा सजिलो र हलुङ्गो छ। तर सजिलो र हलुङ्गो जुवा पनि किन नबोकेको? किनभने मान्छेले चाहँदै चाहँदैन येशू जस्तो हुनुभएको। तर महँगो अनुग्रहले नै हामीलाई आफू जस्तो होइन येशू जस्तो बनाउँछ। विभिन्न सिद्धान्त आए तापनि हामी अनुग्रह र विश्वासद्वारा हामी बाँचेको भए तापनि, तर म विश्वास गर्छु त्यो अनुग्रह र विश्वासले हामीलाई येशू जस्तो बनाउँछ। र जति हामी येशूको नजिकतामा हिँड्छौँ, येशू जस्तो बन्दै जान्छौँ, हाम्रो जिन्दगी नि चट्टानमा बनाएको घर जस्तो हुन्छ। हामीलाई कम्प्रोमाइज गर्नु सिकाउँदैन। Glory to God.